एकदम शिरोधार्य गरी नमस्कार गर्न चाहन्छु। शिक्षक एकता, धन्यवाद। हामीले यो आन्दोलन हाम्रो महासंग्रामको लडाईँ हो। यो नेपालको इतिहासमै अन्तिम पटकको लडाईँ हो। यसपछि अब शिक्षक आन्दोलनको अन्त हुन्छ। भनाइको मतलब शिक्षा ऐन आउनु पर्छ। अनि हाम्रा तमाम राहत शिक्षक, स्थायी अस्थायी कलार, बाल विकास कर्मचारी, तमाम शिक्षकज्यूहरूको समस्या समाधान हुन्छ। आन्दोलन गर्नु नै पर्दैन। यो हाम्रो अन्तिम लडाईँ हो। हामी यो अन्तिम लडाईँ लडेर अनि हामी शिक्षक हो। तपाईँ सम्पूर्णजना शिक्षक हुनुहुन्छ। तपाईँ सम्पूर्ण शिक्षकज्यूहरूको कलममा ताकत छ। शिक्षकको कलममा ताकत छ। यो ताकत सरकारले नबुझे कल्याण छैन। हामी आफ्नो यो ताकत हेराएरै छोड्नेछौँ। धन्यवाद। कि त जितिन्छ कि त बितिन्छ। यो अन्तिम लडाईँमा हामी कहिले अब झुक्नेवाला छैनौँ, ललिपपमा हामी ठगिनेवाला छैनौँ। हाम्रा शिक्षकज्यूहरू महान हुनुहुन्छ, यो म साबित गरिदिएको छु। तपाईँहरू सम्पूर्णले साबित गरिसक्नु भएको छ कि शिक्षकको कलममा कति ताकत छ। मैले आफ्नो कुरा राख्न पाउँदा म धेरै खुसी छु, किनभने यो शिक्षकले बोल्दैछ, शिक्षकको कलममा ताकत छ। यति मैले सेल्फी कुनै नेताज्यूहरूको छैन जुन शिक्षकको छ। कुनै मन्त्रीको यति सेल्फी छ भने मलाई बताइदिनुस् जुन शिक्षकको छ। यो शिक्षकको यति सेल्फी हुनु पनि शिक्षकको गौरव हो। यो शिक्षकको कलमको ताकत हो। यसलाई सरकारले बुझ्नै पर्छ, घुँडा टेक्नै पर्छ। धन्यवाद। अब हाम्रो यो नेपाल शिक्षक महासंघले नेतृत्व गरेको हाम्रो अभिभावकीय भूमिका निर्वाह गर्नुभएको छ। नेपाल शिक्षक महासंघका हाम्रा तमाम हाम्रा अग्रज नेताज्यूहरू जो हाम्रो यो लिडिङ गरिराख्नु भएको छ, उहाँलाई म शत शत धन्यवाद नमन गर्न चाहन्छु कि एकै पटक सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूको माग पुरा हुने गरी तपाईँ सम्झौता गरिदिनको लागि म करोडौँ करोड बिन्ती गर्दछु। सरकारले देखाएको ललिपपमा तपाईँहरू नझुकिनुहोला भन्ने आग्रह गर्दै म अब जादुकला एउटा प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरू ध्यानपूर्वक यो मेरो जादुकला हेरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब जादुकला समाचार कति छापेको छ यसमा, अनि सरकारलाई थाहै छैन भन्दै हुनुहुन्छ। फेरि म यो पत्रिका तपाईँहरू हेरिराख्नु भएको छ। यो पत्रिका म पुनः सिंहदरबारसम्म आज पुर्याएर उहाँहरूलाई बिउझाउने काम गर्दैछु। तपाईँहरू मलाई सहयोग गर्नुहोस्। शिक्षक एकता जिन्दाबाद। पहिला म यो पत्रिका छ्याप्छु अनि यो म हेर्नु सिंहदरबारसम्म पुर्याएर छोड्छु। अनि सुतेको सरकारले अब कानमा तेल हाल्नु भएछ, कि तेजाब हाल्नु भएछ, कालो चस्मा लगाउनु भएछ, अब के को चस्मा लगाउनु भएको छ, यो पत्रिका उहाँ पक्कै पढेर बुझिहाल्नुहुन्छ। तपाईँ हेर्नुहोस्, यो पत्रिका मैले तपाईँहरूको सामुने च्यातिसकेको छु। अब म यो सिंहदरबारसम्म पुर्याउन गइरहेको छु। तपाईँहरू एकैपटक आवाज लगाउनुहोस्। यो शिक्षकको कलम हो। तपाईँ तमाम शिक्षक हुनुहुन्छ र सम्पूर्ण शिक्षकको कलममा ताकत छ। शिक्षकको कलममा ताकत छ। यो सरकारले बुझ्नै पर्छ। धन्यवाद। मैले पत्रिका छापिसकेको छु, तपाईँहरू हेरिराख्नु भएको छ। अब म यो पत्रिका खान्छु अनि म सरकारको घुँडा टेकाएरै छोड्छु। हेर्नुहोस्, म यो पत्रिका छापिसकेको छु। म अब यो पत्रिका खाँदैछु।
तन्त्र मन्त्र लाग्यो।
ताली बजाइदिउ, ताली। जादु जादु।
ओहो, कति धेरै लामो। आएको आइछ त सिंहदरबार जाने। बिजुली बजार पुगिसक्यो हो त। हेरौँ शिक्षक साथीहरू, यो पत्रिका पुगिसकेको छ बिजुली बजारसम्म। शिक्षकको कलममा कति तागत रहेछ।
शिक्षा मन्त्रालय
छिर्दैछ।
शिक्षा मन्त्री विद्या भट्टराईको आँखा खुल्नेछ।